साथीहरू, जय मसीह सम्पूर्णलाई। अब हामी जाँदैछौँ भेडेटार नाम्चे। राम्रोसँग बस्न, राम्रोसँग गएर आउनु भनेको खै किन भन्ने हामीलाई गर्मी छ त साथी। अब हामी जाँदैछौँ। फेन्टा पो खानेमा छ तैँले?
फेन्टा?
यो जुन छ
फ्रिजमा पानी छ, त्यो छ।
ए।
यहाँ देख्न सक्नुहुन्छ भेटारको बाटो। सबै जिप गर्नु आइरहेछ यहाँ भेटारमा। हजुर, के छ?
कस्तो दामी देखेको क्या तल।
तर आज घुमिरहेको भेटारको गेटमा।
यहाँनिर
चाहिँ जिप लाइन, ए के भन्छ, जिप लाइन नै होइन, जिप लाइन।
कहाँनिर खानु? यहाँतिर त मिठो हुँदैन होला। कहाँ? यहाँतिर त राम्रो पाउँदैन। बडा यहाँ त नखाऊँ
अलिक उता हौ, उता उता। आया ढाड दुख्यो।
नाम्चे साइडमा राम्रो पाउँछ रहेछ।
हामी अब खाजा खानुपर्ने छ।
नाम्चे साइडमा नि
अस्ति गएको नै जाऊँ न, अस्ति गएको ठाउँतिर।
आउन त्यो फुच्चेले पनि भन्नुपर्छ है हाम्रो।
ढाडमा छु म चाहिँ। बाबुसहरू बसिरहेको रहेछ मोबाइल चलाउँदै। यहाँदेखि उता चाहिँ मन्दिर पनि जान्छ।
जानुपर्छ हौ बाटो।
अनि त्यो के भन्छ त्यसलाई बनाउँदैछ।
टाढा बजार
यो चाहिँ टाढा बजार जाने बाटो धनकुटा। हामी खाजा खानुपर्ने हुन्छ अब।
कहाँनिर खानु अरे?
खाजा खानु आइरहेछौँ। हिजो हो कि अस्तिको दिनै हामी आएको यहाँ खानु। प्याक प्याक रहेछ हौ यहाँ त।
फाइनल्ली हामी चाहिँ भेटेर पुगेर पनि साथीहरू अब खाजा खानको लागि चाहिँ हामी एकदमै भेला भइसक्यौँ साथीहरू। अब हामी खाजा खान्छौँ। खाजा खाइसके पछाडि चाहिँ हाम्रो यात्रा अझै पनि छ। कहाँ हो भन्नुहुन्छ भने चाहिँ नाम्चे। हामी नाम्चे जाँदैछौँ। यस्तो चिसो मौसम छ साथीहरू, तपाईँहरू पनि जान सक्नुहुन्छ। होमस्टेहरू पनि धेरै छ, बस्न पनि सक्नुहुन्छ। खाजा खाँदैछौँ चाउमिन। भेडेटारमा आएर चाउमिन खाँदैछौँ हामी। त्यो पनि के को भन्दाखेरि त बुङ्गुरको। खै हौ पुसैलाई त देखिँदैन त नयाँ। यसपालि फेरि बेहुलाको लुगा लगाएर आएको अरे। बेहुला हुँदा सर्ट लगाएर आएको हो नि मैले भनेको थियो अघि। हुँदा सर्ट लगाएर आएको हो नि मैले भनेको थियो अघि।
अब चाहिँ हामी नाम्चेतिर लाग्यौँ। यस्तो कच्ची बाटो छ।
बाटो
यता होटल बनाउनु के के हेरेर
जाडो
तलै होटल छ, कुनमा छिर्नु कुनमा नछिर्नु। बल्ल चिसो भयो अब चाहिँ, झन् चिसो।
के भएर बाटो नबनेको हौ यहाँ चाहिँ? किन बडाले पर रोकेको?
कस्तो दामी छ। किन रोकेको?
बडाले पर रोकेको? देखा यहाँ तल छ क्या होटलहरू राम्रो तल।
अस्ति फेरि दिदीहरू गएको होला त्यहाँ।
यस्तो दामी देखेको छ हौ यता त। आइजा, म चाहिँ यहाँ छु।
बडालाई
खिच्नै बिर्सेछु। चिसो छ है।
हिँड्नु बडा,
पछाडिको भ्यू हेर्नु त इन्डियाको जस्तो छ।
बडा हिँड्नु न अगाडि।
ल बाटो लाग्यो।
अलि ढिलो आयो क्या तपाईँहरूले, ढिलो कुदायो क्या, हिँड्नु त अगाडि।
तपाईँहरू चाहिँ यहाँ आउनु सक्नुहुन्छ। यस्तो दामी वेदर भइरहेछ, बिस्तारै बिस्तारै चल्दिनु होला। बाटो चाहिँ रफ,
बाटो बन्दैछ यो चाँडै।
ढिलो ढिलो। यताको चाहिँ खासै भ्लग छैन होला है तेरो। यस्तो दामी छ, दामी।
अलिक ठुलो स्वरले बोल्नु क्या, आवाज आउँदैन।
त चुपचाप गाडी चला ल, यहाँ म गर्दैछु।
पहिला हामी यहाँ आएको
यो होटलहरू पनि ओभर चलेको। हामी पहिला आएको थियौँ, पहिला यहाँ आएको थियौँ।
याक होटल,
यहाँ ओभर दामी फुड छ यहाँ चाहिँ तपाईँहरू भने
हामी त बेलुका पो आएको।
होटलै होटल जहाँ पनि। गर्मीमा चाहिँ एकदम यो ठाउँहरू चलेको, विशेष गरेर मान्छेहरू।
अनि यतातिर त इन्डिया जस्तै फिलिङ हुन्छ। कस्तो लागिरहेछ हो झलकको,
दामी,
बहुत बहुत रमाइलो लाग्यो।
यस्तो दामी आइरहेछ नि त भ्यू। हेर्नुहोस् बादल, हेर्नुहोस् बादल, बादल।
सुवालो। अब अलिकति नराम्रो बाटो यहाँ अलिकति छ।
अहिले यहाँ चाहिँ कहाँ जानु हो?
अब यहाँ चाहिँ साथीहरू यो चाहिँ डाँडा बजार जाने बाटो, राजा रानी हुँदै होइन, 6 नम्बर बुधबारे हुँदै चाहिँ 5-6 जिल्लासम्म जाने बाटो चाहिँ एकदमै यो चाहिँ अब पिच बन्ने एकदम तयारीमा छ साथीहरू। अब तपाईँहरू पनि यो बाटो यात्रा गर्न सक्नुहुन्छ। एकदम रमाइलो अर्ग्यानिक ठाउँहरू छ साथीहरू, हजुरहरू पनि घुम्न सक्नुहुनेछ।
क्यामेराम्यानै क्यामेराम्यानै हो।
अब हामीले भेरेटारदेखि हिँडिसकेर चाहिँ एउटा डाँडा, सानो डाँडा छ, त्यसलाई छिचोलिसके पछाडि चाहिँ हामी चाहिँ आउँछौँ थुम्की बजार। थुम्की बजार पनि एकदम रमाइलो होइन, सानो ठाउँ छ तर एकदम रमाइलो चिसो ठाउँ होइन, हजुरहरूले देखिरहनु भएको छ। अब यो एकदमै रोडहरू बन्ने तयारी छ, हजुरहरूले पनि थुम्कीलाई पनि भिजिट गर्नुहोला। अब चाहिँ हामी थुम्कीलाई बिदा गरिकन हामी चाहिँ अब लाग्यौँ नाम्चेतर्फ। हजुरहरूले देख्न सक्नुहुन्छ नाम्चे।
नाम्चे बजार हेर्न सक्नुहुन्छ है, यस्तो दामी।
दामी छ नाम्चे
दामी। उताबाट अझै राम्रो देखिन्छ नि नाम्चेको त, पारीबाट।
नाम्चे बजार।
नाम्चे बजार दार्जिलिङ जस्तै शीतल।
फाइनली आएको त यही त हो।
यता माथि चाहिँ आत्मा घर जाने बाटो है, यो गेट आत्मा घर जाने नाम्चे।
अलिक उता जाने होला नि, के जाने यहाँ बस्नु?
नाम्चे त यही हो, अब आइयो। निक्ल्यो नि त बाटो त खतरा राम्रो।
ल यहाँदेखि माथि चाहिँ आत्मा घर जान्छ है गाइज। लाली गुराँस फुलिरहेको रहेछ है। ल साथी देखाइदिउँ क्या नि झलक। लाली गुराँस देख्नुभयो? बाटो त खत्तम नि अगाडि त।
होइन तपाईँलाई त मलाई त्यति धेरै स्कुटीमा लामो यात्रा चाहिँ फाइनल्ली कहाँ आइपुग्यो पुसै।
खाँदा खाँदा
यहाँ आउनु न हौ, बोल्नु न हौ, यहाँ हेर्नु न हौ यहाँ।
के बोल्नु हौ?
हामी फाइनल्ली यहाँ आत्मा घर जाने बाटोमा यसो नाम्चे बजार, इन्डियाको नाम्चे चाहिँ होइन है साथीहरू, यो चाहिँ धनकुटाको साँगुरीगढी जिल्लाको। अनि अब यो चाहिँ अब हामी ल अब यहाँ बडाले केही दुई चार शब्द राख्नुहुन्छ अरे, यहाँ सुनौँ त ल।
महिना पर्यो जेठ, नाम्चेमा भेटियो फलामको गेट। यही कुरा चाहिँ मेरो लागि नयाँ लाग्यो।
ल लाली गुराँस पनि छ यहाँ माथि। लाली गुराँस टिप्नेलाई फेरि 500 रुपियाँ जरिमाना छ है।
बाँस पनि भेटियो। यही भएर फोटो खिचेको, तपाईँहरूले पनि यो फोटो
दिपाले पर पर्खिरहेछ अरे, उसको घर पो झर्नु अरे एकछिन। उति पर। अनिस केही बोलौँ, नाम्चे आइपुग्यो। अब यहाँ चाहिँ अहिलेसम्म पनि गुराँस रहेछ है, गुराँस अहिलेसम्म पनि रहेछ। लु लु छिटो बडाको फोटो खिचिदिइहाल, वहाँ पर जानुपर्ने। अब हामी चाहिँ यहाँ माथि पर्छ आत्मा घर चाहिँ खासै केही छैन, नजाँदा पनि हुन्छ है। यहीँ भए पनि हिँड्नु रमाइलो चिसो।
अनि आत्मा घर हेरौँ न।
भो नजाऊँ ढिलो हुन्छ। यसो यहाँ साथीले पर्खिरहेछ क्या छिटो। अब यो चाहिँ नाम्चे टाढा बजार जाने बाटो एकदमै बनेर चाहिँ राम्रो भइरहेछ। अब पिच हुनेवाला छ साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यस्तो राम्रो छ। ए दिपाको घर आइसक्यो हामी चाहिँ नाम्चे बजार होइन। अब यो आया यहाँ चाहिँ कस्तो राम्रो छ क्या नाम्चे बजार।
यहाँ चाहिँ भ्यू निस्किने गरेको
धजै डाँडा उता देखिँदैछ, यता चाहिँ रुख के चाहिँ
अघि हामीहरूले हेरेको कहाँनिर हो? भत्केको
भत्केको त पुसै उतै हो नि, छोडिसक्यौँ।
छोडिसक्यौँ।
यो भयो। अब हामी चाहिँ 81 नाम्चे आएर पनि हामी चाहिँ आलु बखडा हामी चाहिँ दिपाको घर जाँदैछौँ। कुन बाटो हो? अब यता घुम्नुपर्छ है। हामी चाहिँ अब दिपाको घर जाँदैछौँ। कवितालाई पनि सम्झिरहेको छु मैले यहाँबाट। जापानमा के गर्दैछौ? म चाहिँ तिम्रो गाउँ आइसकेँ। कविताको चाहिँ ऊ पर अघि हामी किन्यौँ नि, त्यहाँदेखि ओह्रालो झर्नुपर्छ। अब हामी चाहिँ झर्दैछौँ साथीहरू। अनि चाहिँ यसरी झर्दैछौँ हामी। कस्तो रमाइलो लाग्छ हौ यस्तो गाउँघरको भने मलाई त। आया जुत्ताले नङ कस्तो खायो क्या मेरो। ए यहाँ तल कस्तो राम्रो क्या। आमा पलमको बोट हेर्नु नि तल यस्तो छ हौ यहाँ त।
पठाएको
ए ओखरको बोट कसले नजिकबाट हेर्न चाहनुहुन्छ भने पुसै पोखर।
ए ओखर हो यो। हरियो
त्यस्तो हुन्छ क्या। अनि हामी चाहिँ अब गयौँ।
आफै उम्रेको कि रोपेको यो?
रोप्दा पनि हुन्छ, आफै पनि उम्रिन्छ गाउँघरमा त। कस्तो दामी देखेको क्या घर।
जसको बारीमा पऱ्यो त्यो उसैको भयो होइन?
ओ my God,
हो।
आया यस्तै तिन पानी कस्तो दामी हो आया। भिडियो बनाउँदै जान्छु नि म त,
कति लामो घर रहेछ हौ।
रमाइलो नि। हेलो एक्कासी तिमीले यहाँबाट ए हो दिपा आमा खोइ, आमा खोइ, आमा उहाँ।
राम्रो ठाउँमा रहेछ, सबभन्दा सम्म ठाउँ पो रहेछ।
नमस्कार आमा, हामी त घुम्दै घुम्दै आइपुगिहाल्यौँ।
ए आउनुपर्छ त।
के नाम हो?
कस्तो राम्रो क्या आमा त यहाँ राम्रो लाग्यो साह्रै।
खोइ राम्रो हो कि नराम्रो हो?
कस्तो राम्रो क्या गाउँ तिम्रो।
राम्रो रहेछ नि।
हाम्रो गाउँलाई त फ्लप खुवाइहाल्यो नि। खाऊ खाऊ यो खाऊ, पल्लोमा खाउनुहोस्, खानुहोस्।
पानी चाहिँ कति अरे क्या यहाँ
यिनीहरूलाई त गरेन बोक्नु।
ए
भालेको डाकमै उठ्नु
नभए त अगाडि पुग्नु पर्ने, नभए लाइन बस्नु पर्ने, टाढो गएर पनि गाह्रो नि।
तर जानुपर्ने।
भनेपछि त गाउँमा भाले छैन भने त गाह्रो पो हुने रहेछ।
होइन घडीसडी।
अब चाहिँ हामी जाने, बस्नु ल। मैले के भन्नुपर्छ हौ भन्दाखेरि चाहिँ साथीको आमा, आमा साथीको बुढी मेरो बुढी, साथीको आमा मेरो आमा भन्थ्यो अरे, साथीको बुढी मेरो बुढी।
आमा, साथीको आमालाई आमा भन्नु।
बस्नुहोस् ल अब, बाई बाई।
ल ल नानी, नानी बाई गर त।
बस्नु ल, बस्नु ल, हामी जान्छौँ, बाई। खै कहाँ लुकेको छ?
बाई भन
लु बाई गर त। ल बाई बाई। ल दिपा बस्छ ल, ल बस्नु ल दिदी, ल
ल बस्नु न सबैजना। फेरि फेरि आउनु है।
बस्ने गरी आउनु अब।
बस्ने गरी बिस्तारै बिस्तारै आउँछु नि। ल ल
पानी बराबर पेरेर गएको।
के भन्नु भएको म त बुझ्दिनँ।
मलाई नराम्रै लाग्यो भन्नु मिल्दैन, राम्रो लाग्यो।
तलदेखि तपाईँलाई खिचेको
यो।
पलम बोकिरहेको छु म, सास तल माथि फेर्दै लाँदैछु। सकिरहेको छु के बोक्नु त। यो चाहिँ धनकुटा साङ्गुरीगढीको होमस्टेहरू है, होमस्टेहरू छ यहाँ नाम्चे बजार। यस्तो कुन उनीहरूको होमस्टेहरू नि त।
होटल हो कि के गरेको?
अनि हामी चाहिँ फाइनल्ली हाम्रो साथी दिपाको घरमा चाहिँ पुगेर पनि होइन, उहाँहरूसँग भेटघाट, आमा बुवाहरूसँग भेटघाट गरेर एकदम रमाइलो गफगाफहरू गरिकन हामी चाहिँ अब धरानतिर फर्किरहेका छौँ। साथीहरू, तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला नाम्चे बजारको लागि।
गाइस, अहिले चाहिँ हामी फर्किँदैछौँ, नाम्चेबाट फर्किने कार्यक्रम भइरहेछ।
भिडियो बनाउँदा अलिक सानो बुझाउनु पर्छ क्या मलाई घर
ए यस्तो छ
हावा।
अब चाहिँ भेटादेखि धरान पुग्दाखेरि चाहिँ आगोमा झरेको जत्तिकै हुन्छ है, फेरि गर्मी चाहिँ फेरि तातो घाम पनि, ए हावा पनि तातो।
अनि सारङ्गादेखि चाहिँ यहाँ धरानलाई निहालिरहेछौँ। अनि यहाँ धरान चाहिँ आधी देखिन्छ, यहाँबाट आधी पनि देखिँदैन।
नेप्से
यो यतादेखि लिएर
खराब टाइममा पनि नियत सही हुनु पऱ्यो, राम्रो टाइममा नियत सही हुनु पऱ्यो, काम गर्ने ऊर्जा हुनु पऱ्यो।
देखिन्छ धरानका सुन्दर सुन्दरीहरू।
कालो चस्मा त निकालिदिनुहोस् त फोटो खिचाउनु।
अनि तपाईँलाई मिलेर गर्नु
अब रात त परिसक्यो, अब के कारण छ देखिँदैन बाबा त।
मेरो खराब दिन्छ भने पनि नियत सही
सही बात, सही।
निन्द्रा पो लागिरहेछ त मलाई त।
सर्टको अलिकति
ए
चस्मा।
तपाईँको नियत सही
सिस्टरले
ए
तरिकाले गर्नु। हाम्रो पिँढीमा ट्रेडिङ दर्ता गरिसकेपछि तपाईँ यहाँ बस्नु भएको यार बाबा।
अपराध भइगयो नि
बाँकीको जस्तो तपाईँ इटलीमा आउनुभयो,
भयो।
कफी
भइसक्यो, यहाँ मलाई पकड्नै आएन क्या यो।
कारखानामै
छिरो अलिकति मात्रै छिराउनु पर्ने रहेछ हौ।
सुरुप
आफूलाई लागेको।
तपाईँ जानु तपाईँसँग पैसा छ त्यति लाग्यो, तपाईँले फ्याक्ट्रीसँग कुरा गर्नुहुन्छ नि,
तातो।
फ्याक्ट्रीसँग कुरा गर्नुहुन्छ, यसले ल्याएर बेच्नुहुन्छ, तपाईँ उता
म जस्तै यहाँ एकजना मान्छे छ त, को हो?
तर कस्तो क्यामेरा फर्किरहेको कि के भएको?
म त अर्कै वैज्ञानिक मान्छे हो नि त। मलाई त्यो मान्छेले विचार गर्नु सक्दैन के कस्तो छ।
प्रेसर लो भएर।
त्यसलाई चाहिँ हाम्रो खुद्रा आइटम, यो त्यो पाल त्रिपाल
त्यसै कस्तो छ कफी? पक्राइ त खतरा छ त हौ तपाईँको त।
पक्राइ खतरा छ।
महिनाको 1 करोड बेच्नु पऱ्यो,
हामी चाहिँ अहिले सारङ्गामा छौँ।
1 करोड बेच्न 1.5 करोड लगानी पऱ्यो।